सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदीय समितिहरूले नेपाल टेलिकमको फोरजी सेवा विस्तारको काम अघि बढाउन नदिएको आरोप लगाउनु भएको छ। मन्त्री बास्कोटाले 6वटा भन्दा बढी संसदीय समितिहरूले तर्साउने, धम्काउने, हल्लाउने काम गरिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। मंगलबार नेपाल टेलिकमको 15औं वार्षिक उत्सव कार्यक्रमको काठमाडौँमा उद्घाटन गर्दै उहाँले नेपाल टेलिकमभित्रकै केही व्यवस्थापक र इन्जिनियरहरूले देशद्रोहीको जस्तो व्यवहार गरेको भन्दै सचेत रहन पनि आग्रह गर्नुभयो। मन्त्री बास्कोटाले नेपाल टेलिकमका कर्मचारीहरूलाई इमान्दार भएर काम गर्न पनि सचेत गराउनुभयो।
आफ्नै आँगनमा कसैले आफ्नो चिहान खन्या टुलु टुलु हेरेर बस्न सक्ने नेपाल टेलिकमको कर्मचारीहरूको इच्छा त होइन होला, व्यवस्थापनको इच्छा पनि होइन होला, तर अल्झिया छ, अल्झिया छ, अल्झिया छ। अनि समितिहरू फेरि एउटा समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, 6-7वटा कति समिति छन् एउटै विषयमा तर्साएको छ, हल्लाएको छ। यो बताइदिनु पर्यो, या त यो संस्थाको आवश्यकता छैन भनिदिनु पर्यो, छ देशको सम्पत्ति हो भने रक्षा गर्नु पर्यो, सुदृढ गर्नु पर्यो, बलियो बनाउनु पर्यो। त्यसका निम्ति हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्यो। यहाँ के को लेना देनाका कुरा छ? त्यही हो कुरा। फोन गरेको छ, तर्साएको छ राति राति। टेलिकमको हितमा, टेलिकमको हितमा कि निजी हितमा? याद गर्नुहोला। म दावा साथ भन्छु, म रहेसम्म चाहिँ यो प्रवृत्तिसित कहिल्यै सम्झौता गर्दिनँ। यो लडाइँमा, सही र गलतको लडाइँमा, टेलिकमको हित र यो संस्थाको हितको लडाइँमा र यसको अहितको लडाइँमा म कोहीसित पनि घुँडा टेक्दिनँ। मैले त्यही कसम खाएको हो। को को गुहार्नुपर्छ गुहार्नुहोस्, गल्ती नगरेपछि डराइँदैन। भ्रमको पर्दा च्यातिन्छ, उज्यालो रातको अस्तित्व त्यति बेलासम्म हुन्छ जति बेलासम्म सूर्य उदाउँदैन। थाहा पाउनुहोस् त्यति। सूर्य उदाएपछि रातको अस्तित्व नामेट भयो। त्यसैले निशाचर जस्तो रातभरि साथीभाइ तर्साउने, यही पनि किन गरेछ भन्ने अझै अल्लाउने कसको सेवामा? एकातिर एनसेल आयो भनेर थर्कमान, अर्कोतिर उसले 21वटा सहरमा लगिसक्यो, यहाँ चाहिँ गर्नै दिन्न, हुँदै हुँदैन, बर्बाद भयो, सिद्धियो। सिद्धियो भने को को जेल जाने हो, जान तयार हुनुपर्छ। जसले अपराध गरेको छ ती जाने हो। यहाँ यस्तो गरेर अल्झाउने तान्ने बडा देखिँदा क्रान्तिकारी बेपत्ता घोटाला भएको छ, एक अर्बमा बन्छ भनेर नि भन्न लगाएको रहेछ। अलिक गोपी कृष्णको गराउँदा पनि राम्ररी गराउनु के इन्जिनियरहरू जस्ता मान्छेले। म त इन्जिनियर होइन, यहाँ त धेरै इन्जिनियर छन्, व्यवस्थापक छन्। उहाँ 20 वर्ष कति दीर्घ सेवा गरेर त भर्खर लाइन लाएर अब जागिर पनि खाएको छ, अझ एक महिनाको बोनस पनि पाएको छ। कस्तो गजबको संस्था। आमाले पनि त्यति माया गर्दैन होला छोराछोरीलाई। त्यस्तो संस्थाको इन्जिनियर बनाएको छ, व्यवस्थापक बनाएको छ, रातभरि आफ्नै संस्थाका विरुद्ध पोल लाउन हिँडेको छ, एउटा राष्ट्रद्रोही जस्तो। शत्रुको किताबमा उभिने, क्रान्तिकारी गीत गाउने काम छैन, यस्तो नगर्नु होला।
मुनाफा आर्जनलाई मुख्य लक्ष्य बनाएर अघि बढेको निजी क्षेत्रसँग जनताको सेवाका लागि समर्पित नेपाल टेलिकमको तुलना हुनै नसक्ने मन्त्री बास्कोटाको भनाइ छ।